लाज लाग्ला तपाईहरुलाई। 7 महिना भयो, के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन।
न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता हो नि त भर्ना भएको र त्यही सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने।
रवि लामिछाने 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त?
आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि यही सहकारीको जात्रा हेर्नु न। सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने।
दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले अनि निर्णय गर्नुहुन्छ, हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ।
खबरदार, ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईहरुले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने, अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने?
सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ?
चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त।
पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महान्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ।
आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त?
1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए?
1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनेदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ?
सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो त्यहाँ?
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। आक्रमण गर्ने, भीषण आक्रमण गर्ने, अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ।
बोर्डरबाट छोडिदिएको छ मिले मतोमा, त्यति मात्र होइन खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्।
दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ। डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो, अर्थतन्त्रमा के सुधार गर्यो?
यहाँको रोस्टमबाट कुनै सरकार आसमा भनेर चाहिँ भ्रष्टाचार गर्छु, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप्य राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले?
टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो।
कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले।
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेको छु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नु, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ।
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ।
यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा गर्दा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त, तपाईँहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईँहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईँहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ। तपाईँहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईँहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईँहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईँहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईँहरूलाई यस्तो बाधा परेछ? तपाईँहरूको मर्का मैले बुझ्छु। अब तपाईँहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईँहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँहरूको हैसियत के छ? तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु, मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईँहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईँहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ, सुशासन भनेको के हो? अनि नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईँहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईँहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूले तपाईँहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका, तिनलाई त्यो सुविधा छ? त्यस कारणले मैले यहाँहरूलाई के सुझाव दिन्छु अझै पनि भने, यदि लोकतन्त्र खतम हुन्छ, गणतन्त्र खतम हुन्छ भने लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले होइन, हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ। त्यस कारणले मैले यो तपाईँहरूलाई घोचपेच गर्न भने होइन, हामी सबैले चाहिँ आर्जेको चाहिँ प्रणालीलाई हाम्रै कारणले खतम भयो भने के हुन्छ?
नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्, तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरिरहेछ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटीको जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो 10औं वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार र देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदलले काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन, अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु, लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्, त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य।
अहिले रौतहटको गौर सदरमुकाम गौरमा आगो बलिरहेछ। आगो बल्ने कारण त्यहाँको मेयर जो पहिला नामुद तस्कर थियो, हाम्रो राजनीतिकले जम्मै तस्कर बिचौलियालाई नेता बनाउन खोज्यो र उसले आफ्नो पुरानो पेसा कहिले पनि छोड्न चाहँदैन, किन बच्चादेखि नानीले बानी। मैले के कुरा सन्दर्भमा भन्न खोजेको भने 2010 सालमा भारतीय नागरिकले राइस मिल गौरमा खोल्यो, जो बिच गौरको सेन्टरमा छ, 2010 सालमा, आज से 71 वर्ष पहिला। त्यो राइस मिलको ओनर भारतीय थिए र 6 बिघा त्यो राइस मिलको जग्गा पनि छ बिच सहरमा, जस्तै हाम्रो काठमाडौँको टुडी खेल्छ त्यस्तै गौरको सदरमुकाममा 6 बिघा जग्गा छ। त्यो भारतीय नागरिक निसन्तान थियो। पछि यही मेयरले के गर्यो कि सबै मिलको 2057 सालमा मिलको पाट पूर्जा अनि बेच्न लाग्दाखेरि रौतहटको सुखदेव चौकमा प्रहरीले समाते र अहिले त्यही मेयरको मिलोमतोमा एउटा नक्कली भारतीयलाई खडा गरेर त्यसलाई नेपाली नागरिकता पर्साबाट दिलाएर त्यसले मोहियानी हक कायम गरेर त्यो जग्गामा चलखेल गर्न खोजिरहेछ। मसँग यो डकुमेन्ट छ, जिल्ला प्रशासन कार्यालय रौतहटले 2075 सालमा त्यो भारतीय नागरिकताको नागरिकता रद्द गर्नको लागि सिफारिस गरेको छ। त्यो कहाँ पुगेको छ गृह मन्त्रालयको जवाब जान्न चाहन्छु। उसको भारत गौरको उतापट्टि बैरगिनिया छ, बैरगिनियाको नगर पार्षदले प्रमाणित गरेर दिएछ कि यो व्यक्ति कृष्ण शर्मा बैरगिनियाको मान्छे, यसको अस्थायी ठेगाना यही हो, यसको घर हो, मतदाता नम्बर पनि दिएको छ र मतदाताको फोटोकपी, इन्डियन मतदाताको फोटोकपी पनि मैले यहाँ देखाइरहेको छु। त्यस कारणले यस्ता बिचौलियालाई राज्यले यदि कायम गर्यो भने जनता उद्वेलित हुन्छ। के देश बिचौलियाले मात्र चलाउन पाउने, देश तस्करले मात्र चलाउन पाउने? देश आम जनताको विश्वास उठिरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु त्यस्ता मेयरलाई अविलम्ब अरेस्ट गरेर त्यसलाई मुद्दा प्रक्रिया चलाऊ, किनकि ऊ आफै तस्कर। नेपाल पुलिसको जो जो पहिला रौतहटमा बसेको एसपी छन् उसँग सोद्धा हुन्छ कि रौतहटको सबभन्दा ठुलो तस्कर को थियो, उही थियो। अहिले पनि भन्सारको एजेन्ट को छ, उसकै भाइ हो।
कछुवाको गतिले नेपालमा ऊर्जा उत्पादन गरिराखेको छ। 50 वर्षमा 3000 मेगावाट पनि हामी पुगाउन सकेन, जबकि हामी आजको दिनमा नेपालको आवश्यकता 10,000 मेगावाटभन्दा बढी छ यदि सही ढङ्गले हो। पहिला पहिला कुनै पनि देशको समृद्धिको इन्डिकेटर हुन्थ्यो कि कुन देश कति आइरन एन्ड स्टिल युज गर्छ, त्यो अनुसार देश डेभलप मानिन्थ्यो। अहिलेको समयमा कुन देश कति ऊर्जा कन्ज्युम गर्छ, त्यसको पर क्यापिटा ऊर्जा कन्जम्सन कति छ, त्यसले देशको समृद्धिको द्योतक हो। हाम्रो देश वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ। जहाँसम्म वैकल्पिक ऊर्जा हो, यो नेचुरल रिसोर्सबाट आउने हो, यसमा कुनै थर्मल हुँदैन। वैकल्पिक ऊर्जाको विभिन्न इक्जाम्पलको लागि solar energy, wind power energy, hydro power energy, geothermal energy, biomass energy र टाइडल इनर्जी। यसको सबभन्दा हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई जहाँ हाम्रो आफ्नो पेट्रोलियम छैन, यदि हामी ऊर्जाको विकास गऱ्यो भने, वैकल्पिक ऊर्जाको विकास गऱ्यो भने, सोलरको विकास गऱ्यो भने, हाइड्रो पावरको विकास गऱ्यो भने, इभन बायोमास इनर्जीको पनि विकास गऱ्यो भने हाम्रो जुन पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ जान्छ त्यसको बचत हुन्छ। साथसाथै यसको जिरो कार्बन इमिसन हुन्छ, यसबाट पल्युसन हुँदैन। हामी त पेट्रोलियमबाट डिजल होस् या पेट्रोल होस् या किरोसिन होस्, यो बालेपछि पल्युसन हुन्छ, तर हाइड्रो पावरले त पल्युसन त हुँदैन। यदि हामी वैकल्पिक, हाम्रो ठुला ठुला नदीको फाँट छ। अहिले हालैमा 3 महिना पहिला हामी गएका थियौँ साउथ कोरिया, त्यहाँ हाइड्रो पावरको माथि नै सोलर गरेको छ, जहाँ जहाँ रिजर्भर प्रोजेक्ट छ त्यो पानी माथि फ्लोटिङ प्यानल राखेर, फ्लोटिङ राखेर त्यसको माथि सोलर इनर्जी राखेको छ। एउटै जमिनमा दुई खालको इनर्जी प्रोडक्ट भएर चाहिँ दुइटैलाई जोड दिएछ त्यससँग। त्यस कारणले म सरकारसँग के आग्रह गर्न चाहन्छु कि हामी धेरै ढिलो भइसक्यो, हाम्रो उठ्ने देश सबेरा बिहान धेरै पहिला होस्, 20 वर्ष 30 वर्ष पहिला अरू देश अगाडि पुगिसक्यो, हामी ढिलो भइसक्यो। अब ढिलो नगरौँ, द्रुत गतिले हामी ऊर्जाको आफ्नो देशमा निर्माण गरौँ, चाहे त्यो सोलर इनर्जी होस्। त्यहाँ साउथ कोरियामा जाँदाखेरि त्यहाँ वेस्ट म्यानेजमेन्ट सबभन्दा बेस्ट हो, वान अफ the वर्ल्डको one of the best system हो। त्यहाँबाट पनि त्यो गार्बेजबाट त्यत्रो इनर्जी निस्किरहेछ। त्यो बायोमास इनर्जीलाई हामी युज गर्न सक्छौँ, किनकि यसले हाम्रो पल्युसन पनि घटाउँछ र हरेक साल नगरपालिकाहरूले त्यो डाँडाहरू त्यो विभिन्न ठाउँमा डम्पिङ साइट खोजिराख्नु पनि पर्दैन। त्यस कारणले मैले नेपाल सरकारको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने हामी ऊर्जाको विकासमा जाउँ, यसमा राजनीति नगरौँ। एक जमाना थियो कि नेपालमा झोलामा खोला हुन्थ्यो, माने ऊर्जाको सबै लाइसेन्स खोला झोलामा लिने, त्यो झोला बिक्री हुन्थ्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
म थोरै यसमा प्रकाश, किनकि हामी के चाहन्छौँ भने ऊर्जाको, किन हामी आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो 3 करोड जनसङ्ख्यालाई विकास गर्न धेरै ठुलो चाहिँदैन र हामीले प्रकृतिले दिएको छ। हाइड्रो पावरको पर्याप्त सम्भावना छ, सोलर इनर्जीको पर्याप्त सम्भावना छ, बायोमास इनर्जीको पर्याप्त सम्भावना छ। इभन विन्ड पावर पनि हामी युज गर्न सक्छौँ, जहाँ कुनै कुनै धेरै गल्छीहरूमा धेरै हावा चलिरहेको हुन्छ, त्यहाँ विन्ड इनर्जी उत्पादन हुनसक्छ। त्यस कारणले मैले सरकारको सम्यक ध्यान यो वैकल्पिक ऊर्जातिर जाओस्, यतिमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य।
जुम्लाको एउटा जनसभामा राजाबाट एउटा आह्वान भएको थियो कि सर्वपक्षीय एउटा सहमति गरौँ राष्ट्रका लागि, जनताका लागि, म त्यसका लागि सकारात्मक छु र भूमिका निर्वाह गर्न पर्यो भने तयार छु। यो जुम्लाबाट भएको राजाबाट जुन आह्वान थियो त्यो आह्वानलाई राजावादी भनिएकै पार्टी संसदमा त्यत्रो सङ्ख्यामा भएर पनि उसले कुरा उठाएन। विश्लेषक भन्नेहरूले यसका बारेमा बोलेनन्। राजा आऊ देश बचाऊ भन्नेहरूले नारा लगाइ नै रहे। त्यो जुम्लामा भएको सम्बोधनको विशेष अर्थ थियो। त्यति बेलै आह्वान गरिएको सर्वपक्षीय सहमतिको कुनै पनि पहल कदमी लिन पर्नेहरूले नलिएपछि अझ राज संस्था हुनुपर्छ भन्ने दलहरू नै एमसीसीको राष्ट्रघाती नागरिकता अध्यादेशको त्यो अझै पनि अध्यादेशै भन्छु म, जसलाई खारेज गराउन सबभन्दा अघिल्लो नेतृत्वदायी भूमिका यहाँ उपस्थित आज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूले लिनुभएको थियो। तर पनि विदेशीहरूको राज मुलुकमा चलाउनका लागि विदेशी खुफिया तन्त्रका प्रमुखहरूसँग राति एक्लै एक्लै भेट्ने सरकार प्रमुख भनिएका मान्छेहरूसँग घाँटीमा घाँटी जोडेर एउटै घाँटीबाट आमाको रगत पिउने तर आफूलाई राज संस्थावादी हुँ भन्ने विदेशी दलालहरूकै एउटा भाइहरूले पनि जुम्लामा भएको त्यो सम्बोधनले गरेको आह्वानमा कुनै पनि पहल कदमी नलिएपछि सोही सन्दर्भमा अहिले यो शुभकामना जोडिएर यसको निहितार्थ जनताका लागि आह्वान स्वरूप सार्वजनिक भएको छ। यो शुभकामना सन्देशमा म सबैलाई आह्वान गर्छु भनेको त्यो सबै को को हो? त्यो सबै को को हो? त्यो सबै मध्येमा सबैभन्दा पहिला नेपाली जनता हो, दोस्रोमा नेपाली सेना हो। त्यो आह्वान सशस्त्र प्रहरी हो, नेपाल प्रहरी हो। त्यो आह्वान कर्मचारी तन्त्र पनि हो, युवा हो, विद्यार्थी हो, नेपाल बाहिर रहेका एकपटकको नेपाली सधैँका लागि नेपाली हुन्, ती सबै नेपालीका लागि हो। मैले गर्नुपर्ने त्याग गरिसकेँ, गरेकै हो, अझै के बाँकी छ? म त्यो पनि त्याग गर्न तयार छु। शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्र यथार्थ प्रकट हुन्छ। त्यो चारवटै अर्थमध्येको यथार्थ यो हो कि अब मेरो काम काल पर्खेर बस्ने मात्रै होइन, एउटा ज्यान बाँकी छ, यो ज्यान पनि दिन तयार छु। म एउटा मानिस खोजिरहेछु, गीत नगाइरहनुहोस्, त्यो मानिस म हुँ, तपाईँ हो, साथ दिनुहोस्। यो शुभकामनाको अर्थ यो हो। अब राजाबाट एउटै ज्यान अब गएछ भने पनि म दिन तयार छु, त्याग्न बाँकी के के छ भन्नुहोस्, म त्याग्छु भनिएको अर्थ यो हो। यो शुभकामना सन्देश र अहिलेसम्म नेपालका सबै प्रधानमन्त्री राष्ट्रपतिहरूले प्रजातन्त्र दिवसका दिन जारी गरेका शुभकामना सन्देशलाई एकै ठाउँ राखेर हेर्नुहोस्। इतिहासमा अहिलेसम्म यति धेरै जनताको दुःख, राष्ट्रियता अन्त्य हुन लागेको पीडाको अभिव्यक्ति तपाईँले कुनै शुभकामनामा कुनै राष्ट्रपति प्रधानमन्त्री भनिएकाहरूका बकवासहरूमा भेट्नुहुन्न। बकवास मात्र लाग्छ। आज प्रधानमन्त्रीले जारी गरेको शुभकामना सन्देश हेर्नुभयो होला, त्यो केवल डाह, ईर्ष्या, त्रास र जनताले आफूलाई गरेको घृणाबाट नुहाउने प्रयास बाहेक अरू केही होइन। प्रजातन्त्र दिवसमा चार शहीदहरूप्रतिको सम्झना यो शुभकामनामा जुन गरिएको छ, यसको अर्थ यो हो कि चार शहीद जसलाई आज हामी सम्झन्छौँ, ती चार शहीद कुनै दलका शहीद थिएनन्, अहिले जस्तो दल दलका शहीदहरू होइनन्। घर झगडा पर्दा पनि आपसमा लडाइँ गरेर मारिनेहरूलाई पनि 10 लाख दिएर शहीद बनाए जस्ता शहीद होइनन्। जति बेला दलहरू थिएनन्, जति बेला दलहरू भित्रभित्रै पहिलो नेपालको राजनीतिक दल प्रजा परिषद, रामहरि शर्मा नेपाल जसको संस्थापक हुनुहुन्थ्यो, म संयोगवश उहाँको नाति हुँ, दल भए पनि दलका शहीद थिएनन्, देशका शहीद थिए। ती शहीदहरूको एउटै उद्देश्य थियो, विदेश जान बाध्य बनाइएका राजा फर्किएर राजा र जनता मिलेर देशलाई समृद्धिको, विकासको, उन्नतिको बाटोमा अगाडि हिँडाउनुपर्छ। यसैले आजको यो शुभकामनाको सन्देशको मुख्य मर्म भनेको राजा र जनता मिलेर देश बचाउने हो। कतिपयले सोध्नुभयो मलाई कि तपाईँले यो शुभकामना सन्देशको समर्थन किन गर्नुभयो? मैले पहिलो पटक भनेको थिएँ, जति बेला नागरिकता दिएर विदेशीको देश यसलाई बनाउने, नेपाललाई फिजी बनाउने, सिक्किम बनाउने प्रयास गरियो, म यस्तो नागरिकता कानुन स्वीकार गर्नुभन्दा राजा स्वीकार्छु। मैले यहाँहरूसँग भनेकै हो, पुराना यहाँका भिडियो क्लिपहरू यहाँका सञ्चार माध्यममा छन्। मैले एमसीसी स्वीकार गर्नुभन्दा राजा स्वीकार गर्छु भनेकै हो, खुला रूपमा कार्यक्रममा भनेकै हो। पटक पटक लागिरहन्छ कि जो खुलेआम रूपमा, प्रष्ट रूपमा विदेशीबाट सञ्चालित छ, विदेशीहरूका लागि मात्रै बिहानदेखि राति निदाउने बेलासम्म उसको चिन्ता हुन्छ, देश र जनताको लागि कुनै चिन्ता छैन, ती व्यक्तिहरूको कसरी समर्थनमा कुनै साँच्चै नेपाली हो भने लागिरहन सक्छ? म साम्यवादी हुँ, म वैदिक साम्यवादी हुँ। वेदले गरेको व्यवस्था अनुसारको राजाका कर्तव्यहरू छन्। मध्य वैदिक कालदेखि राजाको छोरा राजा हुने व्यवस्थाभन्दा पूर्व राजाको छोरा राजा हुन पनि राजाको योग्यताको परीक्षण हुन्थ्यो। योग्यताको परीक्षण राजा नभएर होइन, स्वस्थानीमा हात्तीले गएर बजार बजारमा योग्य को छ भन्दै नवराजलाई माला लगाइदिएर राजा छानेको। कुनै समय थियो युद्धका लागि लड्ने, भिड्ने, दौडिने व्यक्ति नै राजा चाहिन्थ्यो, योग्य त्यस्तै हुन्थ्यो। लिगलिग कोटमा दौडिएर पनि राजा हुन्थे। वेदले गरेको व्यवस्था अनुसारको राजाका पनि सीमाहरू छन्, कर्तव्यहरू छन्। मैले आज होइन, 59 सालमै पहिलो पटक लेखेको थिएँ नेपाल समाचार पत्रको, साथीहरूलाई म लिङ्कमा पनि राखिदिउँला। त्यति बेला लेखेको हरेक शनिबार अग्रलेख मेरो प्रकाशित हुने गर्थ्यो। त्यति बेलै स्वयं करको घोषणा राजाबाट हुँदा सबैभन्दा पहिला श्रीपाँचबाट हुनुपर्छ। त्यति बेला बेलायतकै महारानी 26औं नम्बरमा सबभन्दा धेरै कर तिर्ने थिइन्। यहाँ हाम्रो आदरणीय श्रद्धेय गुरु पुष्कर गुरुजी हुनुहुन्छ, गुरुजीले अहिले व्याख्या गर्नुहोला। हाम्रो राजधर्म संहितामा बडा राम्रोसँग, मैले त अहिलेसम्म नेपालमा कम्युनिस्ट र साम्यवादी कोही देखेको छु भने त्यो राजा महेन्द्र देखेको छु। इतिहासमा पहिलो पटक विश्वमै एउटा यस्तो निर्णय भयो जसले आज रातिसम्म अर्काको जमिनमा पसिना चुहाइरहेको एउटा जोधा किसानलाई भोलिपल्ट बिहान बिउजने बित्तिकै आफूले जोत्दै गरेको जमिनको मालिक बनाइदिएको थियो। एउटा घोषणाले, एउटा निर्णयले। विश्वको कुनै क्रान्तिकारी भूमि सुधार यस्तो हुन सकेको छैन। नेपालमा प्रगतिशील क्रान्तिकारी भूमि सुधार इत्यादि भने पनि मैले अघि भन्दै थिएँ कि वैदिक साम्यवादी राजा राजतन्त्र भनेको दातव्यम सर्ववर्णेभ्यो राज्ञ चौरहृतम राजम धनम, चोरहरूले भ्रष्टाचार गरेर लिएको सम्पत्ति गरिबहरूका लागि बाँडिदिनुपर्छ राजाले। राजाले बलात्कारीहरूको लिङ्ग छेदन गरिदिनुपर्छ। कि यत्तिकै भनिएको होइन। हामीले गरेका व्यवस्थाहरू के के थिए? मोहद राजा, स्वयं द्रष्टा, स्वयं हित्वा प्रिय प्रिय। राजाले मोहको बसमा परेर आफूलाई सधैँभरि जय जयकार मात्रै गर्ने, क्षेत्रीय भ्रमणमा जाँदा सडक छेउका सुकेका रुखमा पनि हरियो पोतेर स्वागत गर्नेहरूले आँखामा बाँधिदिएको पट्टी खोलेर राजाले हेर्नुपर्छ। यस्ता सन्देशहरू छन् वेदमा। गोप्य कुराहरूलाई खोलेर भनिदिने मन्त्रीहरूका कुराहरू सुन्नुपर्छ, चाकरी गर्नेहरूका कुराहरू सुन्नुहुन्न। मन्त्री गुप्त परिभाषणले यत्तिकै भनिएको होइन। हरेक 5-5 दिनमा किसानहरूको फसलको अनाजको भाउ के कति छ, उसले किनेको बिउ, किनेको मल, आफैले गरेको परिश्रमको परल मूल्य पनि उसको अनाज बेच्दाखेरि प्राप्त हुन्छ कि हुँदैन होला। पञ्चरात्रे पञ्चरात्रे सबैगता, यो यत्तिकै यो ऋचाले भनेको होइन वेदको। 5-5 दिनमा किसानको अनाजको भाउ राजाले उद्बोधन गर्नुपर्छ। अहिलेको पालिकाहरू जस्तो पाञ्चालिकाहरूमा, त्यति बेलाको पालिकाहरू यत्तिकै भनिएको होइन। हरेक दिन गोर्खापत्रमा सुनको भाउ त छापिन्छ, तर किसानको अनाजको भाउको बारेमा कहिल्यै हेर्दैन राज्यले। राजा भएको देश यस्तो हुन्छ, वैदिक राजा भएको देश साम्यवादी हुन्छ। यो कुरा मैले 59 सालमै लेखेको थिएँ अग्रलेखमा। मलाई त्यति बेला गाली गर्नेहरूले गरिरहेकै थिए। हामी जब देशलाई माया गर्दैनौँ, कसैलाई माया गर्दैनौँ? म विनम्रतापूर्वक निवेदन गर्छु कि यो अहिलेको शुभकामना सन्देश शुभकामना सन्देश मात्रै होइन, यो व्यवस्था विरुद्धको आन्दोलनको उद्घोष हो। राजा आऊ देश बचाऊ भन्ने त्यसलाई अब कुनै अधिकार छैन जो यो शुभकामना सन्देशलाई आन्दोलनको आह्वानको रूपमा बुझेर सडकमा आउँदैन। म विनम्रतापूर्वक निवेदन गर्छु, त्यति बेला राजाबाट जुम्लामा भएको आह्वान अनुसार अहिले पनि म त्याग गर्न तयार छु। के त्याग गर्नुपर्छ? तर यो विदेशीको जन्जालबाट मुलुकलाई निकाल्न पर्छ। त्यो के के हो विदेशीको जन्जाल तयार गरेको? अघि मैले दुईटा प्रसङ्गहरू उल्लेख गरेँ। त्यसबाट बाहिर निकाल्नका लागि अब फेरि पनि एउटा सर्वपक्षीय सहमतिमा आएर त्यस्तो आह्वान हुँदैन भने पहिला गरेका गल्ती कमी कमजोरीहरूको सजाय भोग्न पनि यी नेपाली अनुहारका विदेशीहरू तयार भएनन् भने निश्चित छ यो आह्वान सबैलाई गरिएको आह्वान अघि भनेको थिएँ, नेपाली सेनालाई पनि गरेको हो। नेपाली सेनाले के भनेर शपथ ग्रहण गरेको थियो, के भनेर गरेको थियो? 64 भन्दा अगाडि जो अहिले अधिकृत भन्दा माथिल्लो दर्जामा रहेका सबै हुनुहुन्छ, न्यायाधीशहरूले पनि दोहोर्याएर शपथ ग्रहण गरेका थिए। उहाँहरूले कि शपथ शपथ होइन भन्नुपर्छ, नेपाली सेनाले शपथ खेलाँची हो भन्नुपर्छ, शपथ जे भनेर खाएको थियो त्यो शपथ पुरा गर्नुपर्छ। अथवा दोहोर्याएर शपथ ग्रहण गरेको भन्ने सुन्छु, त्यस्तो हामी जनतालाई थाहा छैन। अर्को, यदि त्यसो नहुने हो भने, एउटा सर्वपक्षीय सहमतिमा नआउने हो भने यो सरकार तत्कालै भङ्ग गरेर अर्को नागरिक स्वतन्त्र सरकार गठन गर्नुपर्छ। यी सबै अहिलेसम्मका जति दलहरू छन् यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। राजावादी भन्ने दल पनि त्यो विदेशीको एजेन्टै हो, किनकि उनीहरूको एउटै उद्देश्य, एउटै घाँटीबाट आमाको रगत खाँदै सरकारमा जाने थियो, गएका हुन्। एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेस मान्छेहरू चाहिन्छ, अहिलेसम्म टेस्ट नभएका मान्छेहरू चाहिन्छ। यसैले अघि मैले भनेको मोहद राजा स्वयं द्रष्टा स्वयं हेतु प्रिय प्रिय, आफ्नो हितका लागि मात्रै बताइदिने, प्रिय कुरा मात्रै गर्ने होइन कि आलोचनात्मक रूपमा राजाका विषयमा पनि सिर्जनात्मक सुझाव दिने मान्छेहरू नै चाहिन्छ। त्यो भएन भने जनताको, देशको आकांक्षा पुरा गर्न सकिन्न। र म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाललाई चाहिने अब निर्माण सेना हो, उत्पादन सेना हो, सेवा सेना हो। साँच्चै तपाईँ हामी सबै सेना हौँ, हामी सैनिकहरू हौँ। हामीले सञ्चालन गर्ने त्यो सेनाबाट नै हो देश। अब भनेको हरेक नागरिक सेना मैले अघि बताइसकेँ।
कि उत्पादनमा युवालाई नजोडिकन, अरू अरू कुरा राजनीतिक कुरा के के हो म जान्दिनँ, हर्क साम्पाङले गरेको जसरी साँच्चै तपाईँले पनि मैले पनि श्रमै गरेर उत्पादनमा हामीलाई नजोडिकन देशको समृद्धि सम्भव छैन। भाषणले मात्रै सम्भव छैन, कामले सम्भव हुन्छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि यो आन्दोलनको आह्वान हो, यो क्रान्तिको आह्वान हो, यो अब म मेरो ज्यान पनि दिन तयार छु भनेर राजाबाट भनिएको हो। यसको सही अर्थ बुझ्न जरुरी छ। र अब एउटा आन्दोलनको ज्वारभाटा एउटा यो शान्तिपूर्ण रूपमा अगाडि बढोस्। यदि त्यस्तो नहुने हो भने बरम न राज्यम न कुराज राज्यम होइन र गुरुजी, अहिलेको यो राज्यको नाममा भएको लुटतन्त्र यो एउटा धोद्रो रुख हो। धोद्रो रुख, बुढो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ। र यदि त्यो स्थिति सम्झिएर शान्तिपूर्ण रूपमा यो सरकार विघटन गरेर स्वतन्त्र नागरिक सरकार गठन गरेर, हाम्रो बालकृष्ण नेउपानेज्यूले धेरै अगाडि भन्नुभएको मलाई याद छ, म भनिरहन्छु, दोहोऱ्याइरहन्छु कि यिनीहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने त्यति बेला 8 वर्षको बजेट बन्ने पैसा निस्कन्छ भन्नुहुन्थ्यो। मलाई लाग्छ अहिले 10 वर्षको भन्दा बढीको बजेट निस्कन्छ होला। देखिदेखि बालुवाटारको जमिन खाइदिने अनि कर्मचारीहरूलाई मात्रै मुद्दा लगाइदिने। म विनम्रतापूर्वक निवेदन गर्छु, कर्मचारी संयन्त्रको मैले बुझिसकेको छु, अहिले कुनै पनि सचिवले, कुनै पनि उपसचिवले, सहसचिवले सरकारले गरेको निर्णय हामी मानेर तपाईहरुले भनेको काम गरेर अनि हामी मात्रै जेल जाने, तपाईहरुलाई नीतिगत निर्णय गरेर गरेको भ्रष्टाचारलाई अदालतले पनि छुट दिने, यस्तो मान्दैनौँ भनेर सरकारको निर्णय निर्देशन नमान्ने गर्नुभएको अहिले प्रशस्त धेरै उदाहरणहरू हामीले प्राप्त गरिसकेका छौँ। म सरकारका हरेक निर्णयलाई अस्वीकार गर्न, सरकारका कुनै पनि निर्णय कर्मचारी संयन्त्रबाट पालना नगर्न अझै पनि निवेदन गर्छु। यसमा तपाईँको मात्रै होइन, देशको राष्ट्रको हित छ। तपाईँलाई हत्कडी लगाउँछन् र जेल पठाउँछन् नेताहरू नीतिगत निर्णय गरेको भनेर बाँचिरहन्छन्। मैले बुझेको छु प्रहरीले अहिले सरकारले कारवाही गर गोली चला भन्दा पनि मलाई लिखित रूपमा आदेश देऊ भनेर अहिले भनिरहेका छन्, पक्राउ गर्ने कुरामा पनि भनिरहेका छन्। यो अझै बढाउनुपर्छ। म प्रहरीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको खुट्टामा कति रुपियाँको जुत्ता छ, सबै नक्कली कमिसन खाएर तपाईँ जति बेला पनि धुलो मैलो हिलोमा सडकमा हुनुहुन्छ, जनतासँग हुनुहुन्छ, तपाईँको जुत्ता फाट्यो भने पनि आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ, तर यिनका करोडौँका घडी र जुत्ताहरू छन्। तपाईँ एउटा प्रहरी कन्स्टेबलको र आइजिपीको तलबमा कति धेरै फरकपना छ। माथि बसेर अपहरण गर्न सहयोग गर्ने, गुटबन्दीमा सहयोग गर्ने ती ठुले टाउके भुँडेहरूका तलब धेरै हुनुपर्ने कि साँच्चै सडकमा धुलो हिलो हावाहुरी घाम असिनासँग जुधेर जनतासँगै काम गर्ने प्रहरीको चाहिँ तलब तल्लो दर्जा भनिएकाहरूको चाहिँ बढी हुनुपर्ने हो। सैनिकभित्र के छ? यो विद्रोह होइन, न्यायको कुरा हो। यसैले स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरेर 10 वर्षसम्मको बजेट बनाउने बाटो, यो समर्थन राजालाई समर्थन होइन, देशलाई समर्थन हो, जनतालाई समर्थन हो, न्यायका लागि आवाज हो। म विनम्रतापूर्वक फेरि पनि यो शुभकामना सन्देशमा सबैसँग आह्वान गर्छु भनेर अभिव्यक्त भएको आकांक्षालाई बुझ्नका लागि निवेदन गर्छु। र तत्कालै नेपाली सेनाले अहिलेका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई उपलब्ध गराएको सुरक्षा फिर्ता गर्न म आह्वान गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु, नत्र उहाँहरूले जुम्लादेखि अहिलेसम्म भनिएको त्याग गर्न तयार छु भनिएकोमा सर्वपक्षीय सहमतिका लागि एकै ठाउँमा आउनलाई तत्काल पहल कदमी लिनका लागि म सरकार, दलहरू सबै समक्ष निवेदन गर्छु। यो मेरो विचार हो, यो अभिव्यक्तिको स्वतन्त्रता हो, यो मैले देखेको समाधानको बाटो हो। म देश बनाउँछु, मलाई साथ दिनुहोस्, नेताहरूले चुनावमा भन्न पाउने अनि राजाले म बनाउँछु, अब अति भयो, साथ दिनुस् भन्न नपाउने, अनि यति भन्दाखेरि तिनको लोकतन्त्र ढलिहाल्ने कस्तो कमजोर लोकतन्त्र ल्याएको रहेछ। एकजनाले बोल्दाखेरि सारा लोकतन्त्र भन्ने कुरो ढल्ने कुरा कति कमजोर रहेछ। मैले अब व्यवस्था विरुद्धको आन्दोलनमा सबैलाई एकाकार हुन, गोलबद्ध हुन र यति भनिसकेपछि यो शुभकामना सन्देशमा आइसकेपछि योभन्दा बढी राजाको तहबाट आन्दोलनको यो सडकमै आएको हो। यो वक्तव्य मात्रै होइन, यो शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको समाधानको आह्वान हो। यसलाई फरक अर्थ लगाएर अहिले नेताहरूले पटक पटक भनिरहेका छन्। विभिन्न चाहिँ दलका साथीहरूले लेखिरहनु भएको मैले देखिरहेको छु। दल दर्ता गरेर चुनावमा आए भयो नि, अनि सरकार गठन गरे भयो। म वकिल हुँ, मलाई थाहा छ, जे भनेर दल दर्ता गर्ने हो त्यो भनेर दल दर्तै हुँदैन त, कानुनै त्यस्तो बनाएको छ। दल दर्ता गरेर आऊ भन्ने, दर्ता नहुने कानुन बनाउने। यसैले यस्ता काइते कुराहरू चल्दैन। अझै पनि प्रधानमन्त्रीको आजको शुभकामना सन्देश हेऱ्यो भने त्यहाँ बदला, ईर्ष्या र डाहको भावना छ, तर राजाको शुभकामना सन्देश हेऱ्यो भने समाधानको बाटो छ। हामीले इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। खपरा ओलीको आजको सन्देशमा बदलाको कुरा छ, त्यहाँ धम्कीको कुरा छ उहाँको शुभकामना भनिएको सन्देशमा, त्यहाँ स्पष्टीकरणको कुरा छ। फेरि पनि निवेदन गर्छु, सेना सरकारको होइन, सेना देशको हो। सरकार जो आयो उसैको सेना हुँदैन, राष्ट्रको सेना हो। देश बचाउने, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मा सेनालाई दिइएको छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु, यो देश पृथ्वीनारायण शाहले एकीकरणको युद्ध सुरु गर्दा कालुपाध्याय जो एउटा कमान्डर हुनुहुन्थ्यो, उहाँको 13औं पुस्ताको सन्तान हुँ म। यहाँ उपस्थित सबै पत्रकार साथीहरूको पनि हरेकको घर परिवारबाट एक एकजना मारिनु भएको छ। कसैको इतिहास लेखियो, कसैको लेखिएन। हर एक परिवारबाट 15 वर्ष कटेको युद्धमा गएर लडेको छ। हरेक हामी सबै घरका मान्छे सेना थियौँ, सैनिक थियौँ। नेपाली सेनाले बनाएको यो देश हो। पहलकदमी राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको थियो। हामीले सोच्न जरुरी छ अहिले। त्यसैले हामी सबै 16देखि 26 वर्षसम्मका सबैले सेनामा भर्ती हुन जरुरी छ। अब देश त्यसरी चल्छ, त्यसरी बन्छ। उत्पादनमा जोडेर मैले अघि भनेको यो बाटो एउटा यो शुभकामना सन्देशले खोलिदिएको छ र विनम्रतापूर्वक यसको पक्षमा उभिनु भनेको देशको पक्षमा उभिनु हो। दलहरू अहिले बिर्सौँ, त्यो भोलि कुरा गरौँला, तर जरुरी भइसक्यो राष्ट्र बचाउनका लागि। म मेरा भनाइहरू यतिमा अन्त्य गर्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।